Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी थ्योरी अफ स्ट्रक्चर 1 को च्याप्टर 4 पढ्न गइरहेका छौँ, जसको टाइटल छ डिफ्लेक्सन अफ बिम्स। यो च्याप्टर एक्जामिनेसन पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, किनकि यहाँबाट 15 मार्क्स जतिको क्वेसन सोध्ने गरिन्छ। अब एक्जाममा क्वेसन आउने भनेको हामीलाई क्यालकुलेसन अफ बिम डिफ्लेक्सनसँग रिलेटेड नै क्वेसन सोध्ने गरिन्छ र स्टडिङ our भनेको च्याप्टर पढ्नको लागि एलोकेटेड टाइम 7 our रहेको छ। अब च्याप्टर पढ्दाखेरि कुन कुन टपिकहरू इन्क्लुड गर्नु पर्यो त, त्यो कुरा जानौँ। सो 4.1मा छ इन्ट्रोडक्सन। इन्ट्रोडक्सनभित्र हामी अब बिम डिफ्लेक्सन किन हामीले पढ्न जरुरी छ त्यो कुरा डिस्कस गर्छौँ। बेसिकली हामी थ्योरी अफ स्ट्रक्चर 1 भित्र डिटर्मिनेट बिम्सको डिफ्लेक्सन कम्प्युट गर्न जान्नेछौँ र डिटर्मिनेट बिम्सको डिफ्लेक्सन कम्प्युट गर्न जानिसकेपछि पछि गएर थ्योरी अफ स्ट्रक्चर 2मा हामी इन्डिटर्मिनेट बिम्सको पनि डिफ्लेक्सन कम्प्युट गर्न सिक्नेछौँ। 4.2मा छ differential equation of flexure. So हामी differential equation of flexure derive गर्नेछौँ र यसरी डिराइभ गरेको डिफ्रेन्सियल इक्वेसन अफ फ्लेक्जरलाई युज गरेर हामी दुईवटा डिफ्रेन्ट मेथड्सहरू डिस्कस गर्नेछौँ, जसलाई युज गरेर बिम डिफ्लेक्सन कम्प्युट गर्न सकिन्छ। That means 4.3मा रहेको डबल इन्टिग्रेसन मेथड र 4.5मा रहेको मेकाउलेस मेथड, यी दुवै मेथड हामी जान्नेछौँ after we study differential equation of flexure। र यी मेथड्सहरू जानिसकेपछि हामी जेनरल जुन बिम डिफ्लेक्सन हुन्छ for different type of beam, हामी त्यसको लागि जेनरलाइज फर्मुलाहरू पनि डिस्कस गर्नेछौँ। 4.4मा छ theorems on area moment method। That means यहाँ हामी मोमेन्ट एरिया मेथडको बारेमा पढ्नेछौँ। एक्जामिनेसन पोइन्ट अफ भ्यूले यो एकदमै इम्पोर्टेन्ट टपिक हो, किनभने रिपिटेडली एक्जाममा क्वेसन आउने भनेको 4.4मा रहेको मोमेन्ट एरिया मेथड र अर्को 4.9मा रहेको कन्जुगेट बिम मेथडबाट क्वेसन आउने गर्छ। तर यी मेथडहरू बुझ्नको लागि हामीले यो differential equation of flexure, double integration method, Macaulay's मेथडहरू use गरेर जेनरल बिम डिफ्लेक्सनको प्रोसिड्युर अर बिम डिफ्लेक्सनको फेनोमेनन बुझ्नुपर्ने हुन्छ, अनि मात्रै हामी यी मेथड्सहरूलाई राम्रोसँग बुझ्न सक्छौँ। यसपछि 4.6मा हेरौँ, हामीसँग छ deflection of cantilever beam, 4.7मा छ deflection in simply supported beam र 4.8मा छ मिड स्प्यान डिफ्लेक्सन। अब बिम डिफ्लेक्सनमा पनि, that means determinate type of बिममा पनि बिम डिफ्लेक्सनभित्र हामीले यसरी cantilever beam, simply supported beam र मिड स्प्यान डिफ्लेक्सनहरू चाहिँ जान्नै पर्ने हुन्छ और यी डिफ्लेक्सनहरूको हामीलाई जेनरलाइज फर्मुला एटलिस्टमा थाहा हुनै पर्छ। Then मात्रै हामी पछि गएर सिम्पली एकदमै सजिलो बिम डिफ्लेक्सन कम्प्युट गर्न सक्छौँ जस्तो सुकै कम्प्लिकेटेड स्ट्रक्चरको। सो यहाँ जुन मेथड्सहरू हामी डिस्कस गर्छौँ, यी मेथड्सहरूलाई युज गरेर नै हामी जेनरलाइज बिम डिफ्लेक्सनको फर्मुला पनि डिस्कस गर्छौँ 4.6, 4.7 र 4.8मा। 4.6मा क्यान्टिलिभर बिमको लागि डिफ्लेक्सन क्यालकुलेसन डिस्कस गर्छौँ, 4.7मा सिम्पली सपोर्टेड बिमको लागि र 4.8मा मिड स्प्यान डिफ्लेक्सन भनेपछि कुनै पनि बिमको मिड पोइन्टमा अकर हुने डिफ्लेक्सनको बारेमा हामी डिस्कस गर्छौँ। 4.9मा छ कन्जुगेट बिम मेथड। अब यो 4.8सम्म यति कुराहरू बुझिसकेपछि हामी कन्जुगेट बिम मेथडको बारेमा पढ्छौँ। कन्जुगेट बिम मेथड र मोमेन्ट एरिया मेथडबाट रिपिटेडली एक्जाममा क्वेसन आउने गर्छ र कन्जुगेट बिम मेथड भनेको यो एकदमै इम्पोर्टेन्ट मेथड हो र यो मेथड युज गरेर हामी सजिलै डिफ्लेक्सन कम्प्युट गर्न सक्छौँ एकदमै लेस टाइममा कुनै पनि बिमको कस्तो सुकै लोडिङको लागि। सो 4.10मा अब हेरौँ, हामीसँग लास्ट टपिक छ deflection by the method of superposition। जब पनि कुनै पनि बिममा एउटाभन्दा धेरै टाइप अफ लोडिङ एक्ट भइरहेको हुन्छ, then हामी के गर्छौँ? सुपरपोजिसन प्रिन्सिपललाई एप्लाई गर्छौँ डिफ्लेक्सन क्यालकुलेसनमा र यो कुरा डिस्कस गर्छौँ 4.10 deflection by the method of सुपरपोजिसनमा। So यहाँबाट हामी बुझ्न सक्छौँ कि यो जुन च्याप्टर छ डिफ्लेक्सन अफ बिम, यहाँनिर हामीले कुन कुन टपिकहरू कभर गर्नुपर्ने हुन्छ। अपकमिङ भिडियोमा हामी यो जुन इन्ट्रोडक्सन पोर्सन छ यसलाई डिटेलमा डिस्कस गर्छौँ र अझै राम्रोसँग बुझ्छौँ हामीसँग भएको मेथड्सहरू र हामीले अहिलेसम्म पढिसकेको मेथडहरू र अब पछि गएर पढ्न मिल्ने मेथडहरू। सो यसरी डिफ्लेक्सन अफ बिम्सको थुप्रो मेथडहरू हुन्छ, तर तीमध्ये पनि हामीले त्यसलाई सर्ट लिस्ट गरेर कुन कुन मेथडहरू चाहिँ एप्रोप्रिएट हुन्छ, कुन कुन मेथड पढिसकेका छौँ, कुन कुन मेथड फ्युचरमा पढ्नेछौँ, यी कुराहरू डिस्कस गर्छौँ अपकमिङ भिडियो इन्ट्रोडक्सनमा र यसरी नै यो च्याप्टर 4 को कोर्सलाई कन्टिन्यू राख्नेछौँ। Thank you.